किनभने जुन मानिसले परमेश्वरको भय राख्छ त्यसले दुवैमा सफलता प्राप्त गर्छ। बुद्धि पनि अनि संसारको मूर्खको कुरो चाहिँ संसारिक कुरोसँग हामी भन्न सक्छौँ। संसारको जीवन हामी संसारमा रहँदाखेरि परमेश्वर बिना जिउँछौँ भने हामी मूर्ख ठहरिन्छौँ। त यसरी कतिजनाले चाहिँ दुईटै नाउँमा खुट्टा हालेर संसारिक पनि बन्छन्, आत्मिक पनि बन्छन्। दुईटै नाउँमा खुट्टा हालेर अघि बढ्न चाहन्छन्, तिनीहरू पनि सफल हुँदैनन्। तर यहाँनिर के भनेको छ भने हामी संसारिक जीवन पनि जिउनु परेको छ, आत्मिक जीवन पनि, आत्मालाई पनि बचाइराख्नु परेको छ। यसमा सफल गर्नु हो भने, दुईटै कुरो हामीले उपलब्ध गर्नु हो भने चाहिँ परमप्रभु परमेश्वरमा को भय राख्नुपर्छ, अथवा हाम्रो जीवन प्राण आत्मा प्रभुमा समर्पण गरिकन उहाँको इच्छामा जिउनु सक्नुपर्छ। जति हामी परमेश्वरमा समर्पित हुन्छौँ उति परमेश्वरबाट आशिष पाउँछौँ, जीवनमा सफलता पाउँछौँ। र यहाँनिर अब 8:8 पदलाई पनि हामी हेरौँ। म त दौडन लागेको छु कारण समय बित्दै जाँदैछ। 8:8, प्राणलाई थामिराख्नु मानिसको शक्तिमा छैन, औ मृत्युको दिनमाथि कसैको अधिकार छैन। युद्धको समयमा कसैले आफ्ना हात हतियार पर राख्दैन। धन सम्पत्ति हुनेलाई त्यसको कतिकै धनले पनि बचाउन सक्दैन। प्रियहरू हो, यहाँनिर हामीलाई संसारमा जिउन पर्दाखेरि, संसारमा बस्दाखेरि हामीलाई धन सम्पत्ति चाहिन्छ, संसारमा बस्दा हामीलाई धेरै कुरो चाहिन्छ, घर चाहिन्छ, गाडी चाहिन्छ, अनि अहिले त टेक्नोलोजीले गर्दाखेरि हामीलाई के के चाहिन्छ, के के चाहिन्छ, सबै कुरो चाहिन्छ। अनि यो नचलाउनु, क्रिस्चियनहरूले चलाउनु हुँदैन, यो गर्नु हुँदैन भन्ने कुरो त होइन, परमेश्वरले दिनुभएको आशिष हो। तर हाम्रो मन चाहिँ हामी कुन कुरोमा लगाउँछौँ? यही संसारकै कुरोहरूको उपलब्धि गर्न र गर्दा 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 परमेश्वरलाई बिर्सिन्छौँ भने, धेरैजनाले भनेको जस्तो परमेश्वरको सेवा त रिटायर भएपछि गर्नुपर्छ नि, परमेश्वरको सेवा रिटायर भएपछि गर्नुपर्छ। प्रियहरू हो, यस्ताहरूको जीवन कस्तो हुन्छ होला? जसले प्रायोरिटी संसारलाई दिन्छ अनि उब्रेको बाब्रेको चाहिँ परमेश्वरलाई दिन्छ भने, कैन र हाबिलको जीवनमा यही कुरो नै भएको छ। कैनले उसको जमिनबाट उब्जेको केही कुरो ल्यायो भनेर, केही कुरो ल्यायो भनिकन भनेको छ। तर हाबिलले त परमेश्वरलाई सबैभन्दा उत्तम कुरो दिएको छ। त यसकारण तपाईँ र मैले संसारमा रहँदा केही कुरो दिएर परमेश्वरको सेवा गर्छौँ भने कैनकै जस्तै जीवन नै हाम्रो अन्त हुन जान्छ। तर हाबिल जस्तो हामी उत्तम दिन्छौँ भने, हाबिलको मृत्यु भयो, मर्डर भयो, तर पनि परमेश्वरको सामुमा परमेश्वरले भन्छ तेरो भाइको रगतले मलाई दोहाई दिइरहेको छ। त परमेश्वरमा उसको जीवन ग्रहण योग्य भएको छ। त यस कारणले गर्दा प्रियहरू, यो 8:8 पनि हामीलाई यो संसारमा संसारका कुराहरू र परमेश्वरका कुराहरू दुईटै कुरोलाई कसरी लिएर अघि बढ्न यो कुरो हामीलाई सिकाइरहेको छ। अनि 12 अध्यायको 5 देखि 7 अघि पनि पढेँ मैले, 7 पद पढेँ, त 12 अध्यायको फेरि 5 देखि नै म पढ्न चाहन्छु। 5 देखि 7। जब मानिसहरू भिरालो ठाउँदेखि डराउँछन् र गल्लीहरू त्रासले भरिएका हुन्छन्, जब हाँडे बदामको बोट सेतै फुलेर फक्रन्छन्, औसलका पेट डम्म हुन्छ र फुलको केही सुन्दरता रहँदैन, यी सबै हुनभन्दा अघि नै उहाँको सम्झना गर, किनभने मानिस त आफ्नो अनन्तको घरमा जानेछ र शोक गर्नेहरू गल्लीको यताउता लाग्नेछ। चाँदीको चाँड तार चुडिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्री पँधेरामा टुक्रा टुक्रा पारिन अघि र कुवामा चक्का चुडाइन अघि, जसरी त्यो सुरु गरिएको थियो त्यसरी नै माटो माटोमै मिल्न अघि र आत्मा दिने परमेश्वर कहाँ जान अघि उहाँको नै सम्झना गर। अनि 13 र 14 पनि पढौँ। कुराको अन्त यही हो कि तैँले सबै कुरा सुनिस्, परमेश्वरको भय राख र उहाँका आज्ञा पालन गर। यो बाहेक मानिसले गर्नुपर्ने अरू केही छैन, किनभने हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, हरेक गुप्त कुराको न्याय परमेश्वरले गर्नुहुन्छ। र यो परमेश्वरको आदेश छ हामीलाई संसारमा कसरी जिउनुपर्छ अनि संसारको कुरो र आत्मिक कुरोलाई कसरी ब्यालेन्समा राखिकन हामी अघि बढ्नुपर्छ, यो कुरो यो बताएको छ। तर मृत्युको कुरा त्यति मात्र होइन, मृत्युको कुरा त्यति मात्र होइन। मैले अघि नै भने, पास्टरनी आमाको आत्मा परमेश्वरको हातमा सेफ किपिङमा रहेको छ। अनि त्यो आत्माले के गर्दैछ? त्यो आत्माले के गर्दैछ? त्यो आत्मलोकमा गएर के हुँदैछ? त त्यो कुरोहरू चाहिँ अब म हाम्रो चाहिँ मृत्युको दुई भाग छन्। पहिलो भाग चाहिँ यो संसारमा रहँदा शरीरसितको सम्बन्धित, शरीर र आत्मासँगको सम्बन्धितको मृत्यु, यो शरीर एक दिन मर्ने कुरो, त्यो अघि अहिलेसम्म हामीले यही विषयमा हेरिरहेका थियौँ। तर अब पहिला कोरिन्थी 15:35-58 म सरर पढेर जान्छु। त्यसले चाहिँ प्रभुको दोस्रो आगमन पछिको कुराहरू अनि परमेश्वरले नयाँ आकाश र नयाँ पृथ्वी बनाउनुहुन्छ अनि सबैको न्याय आसनमा खडा हुनपर्छ भन्ने कुरो अघि पनि त्यहाँनिर बताएको छ। न्याय आसनमा खडा हुनपर्छ। त्यतिन्जेलमा चाहिँ के हुन्छ? पहिला कोरिन्थी 15 अध्यायको 35-38, 58 म सरर पढेर जान्छु। अनि तपाईँहरूले अध्ययन गर्न चाहनुहुन्छ भने घरमा गइकन अध्ययन गर्न सक्नुहुन्छ। म यसलाई केही पनि विश्लेषणहरू केही पनि गर्दिनँ, म खालि पढेर मात्र तपाईँहरूको अगाडि राख्न चाहन्छु। पहिला कोरिन्थी 15 अध्याय 35-58। तर मरेकाहरू कसरी बिउँतन्छन् र तिनीहरू कस्तो किसिमको शरीर लिएर आउँछन् भनी कसैले भन्दा, ए निर्बुद्धि मानिस, जे तिमी छर्दछौ त्यो नमरिकन सजीव हुँदैन, औ जे तिमी छर्दछौ त्यो पछि उत्पन्न हुने शरीर त होइन, तर सिर्फ बिउको छर्दछौ, चाहे त्यो गहुँको होस् अथवा अरू कुनै किसिमको अन्नको होस्। तर परमेश्वरले आफूलाई खुसी लागे बमोजिम त्यसलाई एउटा शरीर दिनुहुन्छ र हरेक बिउलाई त्यसै बमोजिमको शरीर। सबै शरीर एकै किसिमको शरीर हुँदैन, तर मानिसहरूको शरीर एक किसिमको र जन्तुहरूको अर्कै शरीर, चराहरूको अर्कै शरीर र माछाहरूको अर्कै किसिमको शरीर हुन्छ। औ दैविक शरीर र लौकिक शरीर पनि हुन्छन्। दैविक शरीरको तेज एक किसिमको छ औ लौकिक शरीरको तेज अर्कै किसिमको। सूर्यको प्रकाश एक किसिमको, चन्द्रको प्रकाश अर्कै र ताराहरूको प्रकाश अझ अर्कै किसिमको हुन्छ, किनभने प्रकाशमा एउटा तारा अर्को ताराभन्दा विभिन्न हुन्छ। मरेकाहरूको पुनरुत्थान पनि त्यस्तै हो। विनाशमा त्यो छलिन्छ, अविनाशमा बिउताइन्छ। अनादरमा त्यो छलिन्छ, तेजमा बिउताइन्छ। दुर्बलतामा त्यो छलिन्छ, शक्तिमा बिउताइन्छ। प्राकृतिक शरीरमा छलिन्छ, आत्मिक शरीरमा बिउताइन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि हुन्छ। यसो पनि लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, पछिल्लो आदम जीवन दिने आत्मा हुनुभयो। तापनि पहिलो चाहिँ त आत्मिक होइन, तर प्राकृतिक हो, त्यसपछिको चाहिँ आत्मिक हो। पहिलो मानिस पृथ्वीबाटको माटाको हो, दोस्रो मानिस स्वर्गबाटको हो। जस्तै माटाको मानिस त्यस्तै ती माटाका मानिसहरू पनि, जस्तै स्वर्गीय मानिस त्यस्तै ती स्वर्गीय मानिसहरू पनि। औ जसरी हामीले माटाको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गीय रूप पनि धारण गर्नेछौँ। अब ए भाइ हो, म यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै मरिजाँदैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मरेकाहरू अविनाशी रूपमा बिउताइनेछन्, औ हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशीले अविनाशी र यस मरणशीलले अमर रूप धारण गर्नै पर्छ।
तर जब यस विनाशीले अविनाशी धारण गरेको र मरणशीलले अमर धारण गरेको हुन्छ, तब लेखिएको त्यो कुरो पुरो हुनेछ, मृत्यु विजयमा निलियो। ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। यसकारण ए मेरा प्रिय भाइ हो, स्थिर र अटल बस। सधैँ प्रभुको काममा प्रशस्त हुँदै जाऊ, किनकि तिमीहरू जान्दछौ कि तिमीहरूको परिश्रम प्रभुमा व्यर्थ हुँदैन। परमेश्वरले सबैलाई आशिष दिनुहोस्।
हुन्छ, आदरणीय पास्टरहरूलाई धन्यवाद दिन्छु। अब हामी विशेष गरिकन अन्तिम समयमा छौँ। अब हामी उहाँको यो पार्थिव शरीरलाई कब्रस्तानतर्फ हामी लानेछौँ र यो समय हामी 2 नम्बर गीत हामी गाउँदैछौँ। अनि यो गीत गाउँदै गर्दाखेरि विशेष गरिकन अन्तिमपल्ट परिवारले उहाँलाई श्रद्धाञ्जली दिँदा अनि जति पनि तपाईँहरू टाढा नजिकबाट आउनुभएको छ, अनि यो गीत गाउँदै गर्दाखेरि तपाईँहरू एक लाइनबद्ध भइकन उहाँलाई खदा दिन सक्नुहुनेछ। र स्वर्ग देशमा मलाई जानु छ, वैकुण्ठ सहर घुम्नलाई, भटौरे साथी एउटा छ, सहरको झोका खोल्नलाई। अनि सबैजना खडा हुन्छ।
विशेष अब हामी उहाँको पार्थिव शरीरलाई माथि कब्रिस्तानमा लानुभन्दा अगाडि एउटा सूचना हजुरहरूलाई र हामी सबैजना माथि कब्रिस्तानमा हामी जानेछौँ। अनि कब्रिस्तानको सेवा पश्चात परिवारले यसरी माथि खानापिनाको चाँजो मिलाइदिनु भएको छ र हामी माथि मट्टी दिइसकेपछि हामी तल घरमा झर्नेछौँ। अनि सबैजना खानापिना खाइकन गइदिनुहोस् भनिकन परिवारको तर्फबाट एउटा यो सानो निवेदन छ। अनि अर्को निवेदन चाहिँ शुक्रबारको दिन पास्टर बाबुको अन्तिम धन्यवादको सेवा राखिएको छ र तपाईँहरू जतिजना आउन चाहनुहुन्छ अनि यहाँ वरिपरि छरछिमेकी, इष्टमित्र, छिमेकी मण्डलीहरूलाई त्यस दिन 11 बजी 10 बजी यहाँ माथि पास्टर सुवर्णको घरमा तपाईँहरू आइदिनुहोस् भनिकन निवेदन गर्दछु। र त्यस दिनको सेवाकाईको जिम्मेवारी चाहिँ हाम्रो पास्टर तिलक सुब्बा दलसिंहपाडा अनि पास्टर दानियल लेप्चा बिभारे चर्चबाट उहाँहरूले त्यो दिनको सङ्गतिलाई सुरु गर्नुहुनेछ। र आउनुहोस्, हामी अब अन्तिम प्रार्थना गर्नेछौँ अनि आशीर्वाद पश्चात हामी कब्रिस्तानको यात्रामा जानेछौँ। स्वर्गमा विराजमान हुनुहुने तपाईँ सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई फेरि पनि यो समय तपाईँको प्रिय पुत्र यीशु मसीहको नाउँमा धन्यवाद, महिमा अनि तपाईँलाई प्रशंसा चढाउँछौँ। साँच्चै प्रभु, तपाईँ प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ धन्यवाद योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँले आफ्नो छोरालाई प्रभु यो 87 वर्षको उमेरसम्म तपाईँले आफ्नो अनुग्रहमा राख्नुभयो। हरेक दुःख सुखमा प्रभु तपाईँले साथ दिनुभयो अनि उहाँलाई विशेष गरिकन तपाईँको सेवकाई गर्नको लागि प्रभु त्यो हृदय तपाईँले दिनुभयो। तपाईँ प्रभुलाई हामी धन्यवाद चढाउँदछौँ र उहाँले सबै दौड सिद्धाइकन प्रभु तपाईँको राज्यमा आएको छ। प्रभु हामी विश्वास गर्छौँ उहाँ तपाईँको घरमा छ अनि तपाईँको साथमा छ भनिकन हामी यो विश्वास गर्दछौँ। अनि उहाँले छोडेको उहाँको परिवारहरूलाई प्रभु हामी यो समय सम्झना गर्छौँ। प्रभु उहाँहरूलाई तपाईँले स्वर्गीय शान्तिले मात गर्नुहोस्। अनि मण्डलीलाई तपाईँको हातमा राख्छौँ। मण्डलीको हरेक परिवार परिवारको साथमा रहनुहोस् प्रभु। उहाँहरूमाथि पनि तपाईँको अनुग्रह र तपाईँको आशीर्वाद रहेको होस् भनिकन हामी प्रार्थना चढाउँदछौँ। अब हामी यहाँबाट प्रभु कब्रिस्तानको तर्फ हामी जाँदैछौँ प्रभु, र जबसम्म हामी कब्रिस्तानमा पुग्दैनौँ तबसम्म तपाईँले हामीलाई अनुग्रह गर्नुहोस् र कब्रिस्तानको सम्पूर्ण सेवालाई पनि तपाईँ प्रभुको हातमा राख्दै बिन्ती माग्छौँ। हामीलाई उद्धार गर्नुहुने यीशु मसीहको नाउँमा, जसले हामीलाई यसो भनी प्रार्थना गर्न सिकाउनु भयो। हे हाम्रा स्वर्गवासी पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पनि होस्। प्रतिदिनको रोटी आज हामीलाई दिनुहोस्। अपराध क्षमा गर्नुहोस्, जसरी अपराध क्षमा गर्छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, राज्य आशीर्वाद। मसीह येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामीले प्रार्थनामा याद राख्ने एक एक प्रिय जनहरूसँग, विशेष गरिकन यस शोकित परिवारसँग अनि यस मण्डलीसँग आजदेखि लिएर सदा सर्वदा भइरहनु। र प्रशासनको लागि उहाँको यो पार्थिव शरीरलाई लानको लागि चाहिँ हाम्रो चर्चका जवान भाइहरू यहाँ आइदिनुहोस् भनिकन म बिन्ती गर्छु।
र हाम्रो जवान भाइहरूले पार्टीको।